म बसन्तेलाई मन पराउँछु। ठुलो मम्मी, ठुलो बुबा, म बसन्तेसँग बिहे गर्न चाहन्छु।
बसन्ते, तँलाई पूजाले मन पराउन थालिछ।
अब त यो घरमा काम गर्नु पर्दैन।
निस्केर जा, निस्केर जा।
बिन्ती छ, मलाई कामबाट ननिकाल्नुहोस्।
दर्शकवृन्द आउनुहोस्, यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
तपाईले पनि खानु न।
आखिर यो बिस्कुटले मेरो पेट भरिने होइन, तर बहिनीको लागि भने धेरै खुसीहरू बटुल्न सक्छ।
बहिनी, ड्रेस चेन्ज नगरेर यत्तिकै किन बसेकी?
अब चेन्ज गर्नु पर्ला नि।
त्यो त मलाई थाहा छैन, तर यति भन, 2-3 दिनभित्रमा त्यति पैसा मलाई दिने कि नदिने? यदि दिन्न भन्छौ भने तिम्रो घरमा गएर भएका नभएका कुरा सब भनिदिन्छु।
के भएर रिमा तिमीलाई? मैले त साह्रै तनावमा देखेको छु नि।
त्यस्तो केही भएको छैन। अनि खै त आमा र दाइ भाउजूहरू?
आमा भित्र हुनुहुन्छ, दाइ भाउजू त खै कता गए कुन्नी। रिमा, के भयो तिमीलाई? कतै कसैले तिमीलाई नराम्रो त भनेको छैन नि?
कसैले केही भनेको छैन दाइ। बरु तपाईँ बस्दै गर्नुहोस्, म ड्रेस फेरेर आउँछु अनि घाँस काट्न जाम्ला।
हस् हुन्छ। छे, आज बहिनीलाई के भएको होला त? कलेजबाट आइसकेपछि सधैँ खुसी हुने मान्छे आज धेरै फरक देखेको छु त।
बिचरी रिमाले धनेलाई कसरी पैसा दिलिन् त? दर्शकवृन्द, उता बसन्तेसँग पूजा एकदमै नजिकिँदै गइरहेकी छिन्। दर्शकवृन्द, कतै बसन्तेको साउ र साउनीले पूजा त्यसरी नजिकिएको थाहा पाइसके पछाडि बसन्तेलाई उक्त घरबाट निकालिदिने त होइनन् के? अब राधाले आफ्नो सासूको अगाडि एकदमै धेरै नराम्रो व्यवहार गरेर अनि आफ्नो श्रीमानको अगाडि र सबै परिवारको अगाडि आफूलाई राम्रो बनाउने उक्त नाटक कति बेरसम्म खेल्लिन् त? के अब बसन्तेको आमाले एकदमै धेरै दुःख पाउने नै हुन् त? दर्शकवृन्द, यी सबै विषयको जानकारी हामी आजको यस भिडियोमा अन्तिमसम्म दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि सायद सहरिया बुहारी पक्कै पनि हेरिसक्नुभयो होला। हो दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग पक्कै हेर्दै गर्दाखेरि कतै पूजाको कारणले गर्दाखेरि बसन्तेलाई उक्त घरबाट कामबाट निकाल्ने त होइनन् भन्ने कुराको डर पनि लागिरहेको होला। र सबै कुरा धनेले आएर जे पाए त्यही कुरा सुनाइदिने त होइन र रिमालाई कलेज पढ्नको लागि उक्त परिवारले नपठाउने त होइनन्। बिचरा बसन्तेले त्यत्रो दुःख गरेर रिमालाई पढाउँदै गर्दा अनि रिमाको बारेमा त्यस्तो कुरा सुन्दै गर्दाखेरि बसन्तेले के गर्लान् त? कि कतै रिमाले उक्त धनेलाई जसरी भए पनि पैसा खोजेर दिलिन् त? कतै रिमा एकदमै ठुलो समस्यामा पर्ने त होइन भन्ने कारणले तपाईँ हाम्रो मन पनि एकदमै आत्तिरहेको होला। हो दर्शकवृन्द, कुनै पनि हालतमा बसन्तेसँग पूजा नजिक हुनु हुँदैन। बिचरा बसन्तेले कैयौँ समय पछाडि त्यस्तो काम पाएका छन्। अब बसन्तेले धेरै पैसा कमाएर बसन्तेले आफ्नो घर बनाउनु पर्छ। अनि जतिखेर पनि जे पाए त्यही बोल्ने राधा भाउजूको मुखमा बुझा लगाउनु पर्छ। राधा भाउजूको अगाडि बसन्ते केही बन्नुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा बसन्ते भनेर लेख्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको चर्चा गर्नेछु। दर्शकवृन्द, बसन्तेको आमा बिचरी एका बिहानै उठेर आफूलाई चिया खान मन लागेको कुरा राधा बुहारीसँग व्यक्त गर्दै गर्दाखेरि राधाले कति पनि आफ्नो सासु आमाको उक्त मर्मलाई बुझेकी छैनन्। हो दर्शकवृन्द, राधाले त कति पनि चिनी नभएको कुरा व्यक्त गर्दै आफ्नी आमा समानकी सासु आमालाई अनेक कुराहरू बोलिरहेकी छिन्। हो दर्शकवृन्द, अनि बिचरी आमाले आफ्नो छोरा बसन्ते बिहानै काममा जाने भएको कारणले गर्दाखेरि बसन्तेलाई केही खाना पकाइदिनुपर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि राधाले उल्टै विभिन्न कुराहरू भनिरहेकी छिन्। हो दर्शकवृन्द, एउटी आमाको मन न हो आफ्नो छोराहरूप्रति एकदमै धेरै माया हुन्छ अनि छोरीहरूप्रति पनि त्यत्तिकै। हो दर्शकवृन्द, अनि बसन्तेको आमाले आफूले नै खाना पकाइदिने कुरा व्यक्त गर्दै गर्दाखेरि राधाले सासु आमालाई अनेक कुराहरू भनिरहेकी छिन्। हो दर्शकवृन्द, बुहारीको मुखारबिन्दुबाट ती सबै कुरा सुन्दै गर्दाखेरि रमाको उक्त मन एकदमै दुखिरहेको छ। दर्शकवृन्द, बसन्तेको आमा अर्थात् रमाले हिजोको दिनमा आफ्नो जिन्दगीमा एकदमै धेरै समस्याहरू भोगेको र एकदमै नराम्रो समय आफूले बिताएकी थिइन्। तर दर्शकवृन्द, आज पनि त्यस्तै समस्या र त्यस्तै दिनहरू बिताउनु पर्ने कुराले गर्दाखेरि रमाको उक्त मन पनि एकदमै आत्तिरहेको छ अनि मनमा विभिन्न कुराहरू खेलाइरहेकी छिन्। हो दर्शकवृन्द, बसन्ते एका बिहानै ड्युटी जाने बेलामा आफ्नो बहिनी रिमासँग विभिन्न कुराहरू व्यक्त गर्दै हिजो किन त्यसरी तिमी मसँग रोएको भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि रिमा वास्तवमा आफू नरोएर खुसीको आँसु झरेको कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले आउनलाई ढिलो हुन्छ भन्ने कुरा व्यक्त गर्दै आफू उतै साउ र साउनीको घरतिर बस्नुपर्ने कुरा व्यक्त गरिरहँदाखेरि रिमाले कति पनि मानेकी छैनन्। हो दर्शकवृन्द, आफूले उक्त घर परिवारमा सबैजना व्यक्तिलाई देख्दा पनि आफूले बसन्ते दाईलाई नदेख्दै गर्दाखेरि आफ्नो मन एकदमै भारी भएको कुरा व्यक्त गर्दै त्यसरी तपाईँ उतै बस्ने कुरा नगर्नु, बरु म तपाईँलाई बाटोसम्म लिन आउँछु भन्ने कुरा रिमाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेले आफ्नी बहिनी तिमीले एक न एक दिन पराई घर जानै पर्छ, त्यसरी कुनै पनि हालतमा नसोच भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै उक्त घरबाट कामको लागि निस्किएका छन्। अनि आमासँग पनि आफू निस्किएको कुरा जानकारी गराउँदै बसन्ते कामको लागि निस्किएका छन्। दर्शकवृन्द, अनि बिचरी बसन्तेकी आमाले आफ्नो छोरा काममा जाँदै गर्दा पनि भोकै जानु परेको कारणले गर्दाखेरि बसन्तेको आमाको उक्त मनमा एकदमै धेरै दुःखहरू उत्पन्न भइरहेको छ। हो दर्शकवृन्द, अनि शिशिर उठेर बसन्ते दाई त काममा गइसक्नु भएछ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्तेको आमाले विभिन्न कुराहरू व्यक्त गर्दै बसन्ते दाईले बिहान केही पनि खानेकुरा नखाइकन गयो तेरो दाई, अब उता खान पाउने हो कि नपाउने हो, अर्काको घरमा आफ्नो घर जस्तो कहाँ हुन्छ र भन्ने विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि शिशिरले कति पनि चिन्ता नलिनको लागि आफ्नो आमालाई व्यक्त गरेका छन्। दर्शकवृन्द, वास्तवमा राधा एकदमै धेरै पापी रहेछिन्। हो दर्शकवृन्द, आफ्नो आमा समानकी व्यक्ति सासु आमालाई बाहिर निकालेर उता सरक्कसँगले आफ्नो श्रीमान र ऊ चिया खाइरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा राधाले आफ्नो श्रीमानको अगाडि आफू एकदमै राम्रो बन्नको लागि आफूले सासु आमालाई चिया खानुहुन्छ भनेर सोध्दै गर्दाखेरि खान मन नलागेको भनेको कारणले गर्दाखेरि अनि बहिनी रिमालाई पनि चिया खाने मन नलागेको कुरा व्यक्त गरे पछाडि र सँगसँगै बसन्ते काममा जाँदै गर्दाखेरि आफूले खाना बनाइदिन्छु भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्तेले खाना खान मन नलागेको कुरा व्यक्त गरे पछाडि आफूले नबनाएको हो भन्दै विभिन्न कुराहरू अनि बनावटी कुराहरू आफ्नो श्रीमानलाई राधाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कविराजले आफ्नो श्रीमती राधाको उक्त कुरा पत्याइरहेका छन्। हो दर्शकवृन्द, जब कविराज घर बाहिर निस्किन्छन्, निस्किँदै गर्दाखेरि आमासँग विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि आमाले पनि छोरा र बुहारीको उक्त सम्बन्धलाई बलियो बनाउन अनि उक्त सम्बन्धमा झैझगडा नल्याउनको लागि सबै कुरा छलिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा बसन्तेको श्रीमती अर्थात् बुहारीलाई हामीले ढुक्कै माइत छोड्नु हुँदैन। जुनसुकै हालतमा भए पनि बसन्ते छोरालाई छुट्टी मिलाएर बुहारीलाई ल्याएर आइज भन्नुपर्छ भन्दै विभिन्न कुरा आफ्नो ठुलो छोरासँग रमाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, बिचरी रिमा क्याम्पस जानुभन्दा अगाडि घरको सबै काम सक्नको लागि घाँस काट्नको लागि गएकी छिन्। हो दर्शकवृन्द, अनि शिशिरले किन तिमी घाँस काट्न आएको, कलेज जान ढिलो हुन्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि आफूले सबै कुरा मनभित्र सबै व्यथाहरूलाई मनमा राखेर कति पनि ढिलो नहुने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, रिमाले त्यस्तो धेरै विभिन्न मेहनत अनि उक्त घरको सबै काम सकेर जाँदै गर्दा पनि राधाले एकदमै धेरै नराम्रो व्यवहार गरिरहेकी छिन् भने झनै रिमा केही काम नगरी जाने हो भने राधाले कुनै पनि हालतमा रिमालाई देख्न सक्दिनन्। दर्शकवृन्द, अनि कविराजले आफ्नो भाइ शिशिरलाई भेट्दै गर्दाखेरि शिशिरले पनि विभिन्न कुराहरू व्यक्त गर्दै वास्तवमा राधा भाउजूले आमा लगायत उक्त परिवारलाई कति पनि राम्रो व्यवहार नगर्नु भएको अनि उक्त कुराको महसुस आफूले गरेको भन्दै राधा भाउजूलाई सम्झाउनको लागि आफ्नो दाई कविराजलाई व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कविराजले पनि आमाले त्यसरी बुहारी ढुक्कै माइत गएर बस्न दिनु हुँदैन, बुहारीलाई लिनको लागि बसन्तेलाई पठाउनुपर्छ भन्ने कुरा व्यक्त गरिरहनु भएको कुरा व्यक्त गर्दै जुनसुकै हालतमा भए पनि बसन्तेलाई विभिन्न कुरा गरेर हामीले पठाउनुपर्छ, कतै तिनीहरूको झगडा त भएको होइन भन्ने कुरा कविराजले आफ्नो भाइ शिशिरसँग व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि शिशिरले पनि ती सबै कुराहरू सुनिसके पछाडि बसन्ते दाई कामबाट फर्किए पछाडि एकचोटि बुझ्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि घरको काम गरे पनि बहिनीलाई त्यसरी कलेज जानु अगाडि कुनै पनि हालतमा घाँस काट्न पठाउनु हुँदैन भन्ने कुरा पनि आफ्नो ठुल्दाई कविराजसँग शिशिरले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि उता उक्त घरमा पूजा आइसकेकी छिन्। हो दर्शकवृन्द, अनि पूजाको ठुलो बुवा र ठुलो मम्मीले पूजालाई विभिन्न कुराहरू गरेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, अनि पूजा पनि उक्त घरमा अब सधैँको लागि रहने गरी अनि गाउँकै विद्यालयमा पढाउने गरी आएको कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि बसन्ते उक्त घरमा ड्युटी जाँदै गर्दाखेरि बीच बाटोमा इन्द्रलाई भेटेका छन्। हो दर्शकवृन्द, अनि इन्द्रले पनि के कस्तो छ त कामहरू भनेर सबै कुराहरू सोधिरहेको छ। दर्शकवृन्द, अनि बसन्तेले पनि कति पनि सबै कुरा नलुकाइकन भनिरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा उक्त काम बसन्तेको लागि एकदमै राम्रो रहेको कुरा पनि बसन्तेले व्यक्त गर्दै इन्द्रलाई विभिन्न कुराले धन्यवाद दिएका छन्। दर्शकवृन्द, अनि इन्द्रले तपाईँलाई सायद मधुले फोन गरिरहनुहुन्छ होला नि भनेर सोध्दै गर्दाखेरि बसन्तेले कति पनि मधुको उक्त फोनमा फोन नलागेको कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, त्यसरी मधुले कुनै पनि हालतमा बसन्तेलाई एकचोटि पनि त्यहाँबाट गएदेखि फोन नगरेको कारणले गर्दाखेरि मधु एकदमै घमण्डी रहेछ भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्।
हो दर्शकवृन्द, अनि बसन्तेले आफूले मधुलाई कुनै पनि हालतमा त्यसरी स्वार्थी र निष्ठुरी सम्झिन नसक्ने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि काममा चाँडै बोलाएको कारणले गर्दाखेरि चाँडै जानुपर्ने कुरा व्यक्त गरेर बसन्ते उक्त काम गर्ने घरतिर चाँडो चाँडो हिँडिरहेका छन्। दर्शकवृन्द, अनि बसन्ते उक्त घरमा पुगेर साउ साउनीलाई नमस्ते गर्दै गर्दाखेरि उक्त घरको साउ साउनीले कति पनि त्यसरी आफूलाई मालिक भनेर नबोलाउनको लागि विभिन्न कुराहरू व्यक्त गर्दै ठुलो बुवा र ठुलो मम्मी भनेर बोला भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। अनि केही कामहरू थपिँदै गर्दा पनि तैँले गर्न सक्छस् नि भन्ने कुरा बसन्तेलाई व्यक्त गर्दै गर्दाखेरि बसन्तेले आफूले जे पनि कामहरू गर्न सक्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि यता आफ्नो कान्छो छोरा शिशिरको अगाडि पनि रमाले वास्तवमा रिता बुहारी किन त्यसरी माइत गएर बसिरहेकी छे, कुनै पनि बाआमाले यत्रो लामो समयसम्म छोरीलाई माइत राख्दैनन्, केही न केही खास लुकेको छ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि शिशिरले पनि बसन्ते दाई कामबाट फर्किए पछाडि सल्लाह गरेर जानुपर्छ, कति पनि चिन्ता नगर्नु भन्दै विभिन्न कुरा गर्दै आमालाई सम्झाइरहेका छन्। दर्शकवृन्द, अनि उक्त घरमा आएकी नयाँ सदस्य पूजालाई गाउँमा घुम्ने मन लागेको कारणले गर्दाखेरि बसन्तेले पूजालाई लिएर घुमाउनको लागि गइरहेका छन्। हो दर्शकवृन्द, अनि इन्द्रले पनि बसन्तेले के कस्तो काम गरिरहेको छ त भनेर साउ र साउनीलाई बुझ्न गएका छन्। दर्शकवृन्द, अनि बसन्तेको काम एकदमै राम्रो रहेको कुरा पनि साउ साउनीले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि इन्द्रले पनि बसन्तेको विभिन्न कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा बसन्तेले तपाईहरूको सेवामा कमी गर्ने छैन भन्ने कुरा व्यक्त गरेर त्यहाँबाट निस्किएको छ। हो दर्शकवृन्द, अनि बसन्तेले पूजालाई घुमाउँदै गर्दाखेरि बसन्ते र पूजा बिचमा पनि कुराकानी भएको छ। दर्शकवृन्द, अनि पूजाले आफ्नो परिचय पनि दिएकी छिन्। अनि बसन्तेको उक्त नामदेखि लिएर बसन्तेको बारेमा केही कुरा सोध्न खोज्दै गर्दाखेरि बसन्ते एकदमै झर्किएका छन्। हो दर्शकवृन्द, अनि आफू त वास्तवमा कामको लागि कामदारको रूपमा रहेको कारणले गर्दाखेरि उक्त घरमा आएकी नयाँ सदस्य पूजालाई आफूले झर्केर बोलेकोमा आफूले पछुतो गर्दै पूजासँग माफी मागिरहेका छन्। हो दर्शकवृन्द, अनि पूजाले पनि यसरी अन्जान व्यक्तिलाई आफ्नो सबै परिचय नभन्नु, कुनै पनि हालतमा तिम्रो गल्ती छैन, त्यसैले तिमीले माफी माग्नु पर्दैन भन्दै विभिन्न कुराहरू सोधिरहेकी छिन्। हो दर्शकवृन्द, अनि तिम्रो घर कहाँ छ भनेर पूजाले सोध्दै गर्दाखेरि बसन्तेले आफ्नो घर नभएको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बसन्तीको मुखारबिन्दुबाट त्यस्तो भावपूर्ण कुराहरू सुन्दै गर्दाखेरि अनि बसन्तीको बारेमा पूजालाई अझ धेरै बुझ्न मन लागिरहेको छ। हो दर्शकवृन्द, वास्तवमा बसन्तीलाई जिन्दगीले एकदमै ठुलो ज्ञान दिएको व्यक्ति रहेछ अनि दुःख पाएको व्यक्ति रहेछ भन्ने कुरा पूजाले महसुस गरेकी छिन्, पूजाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा भन्ने हो भने पूजाले बसन्तीलाई एकदमै धेरै नजिक सम्झिँदै गइरहेकी छिन्। दर्शकवृन्द, यसरी पूजाले बसन्तीलाई नजिक सम्झिएको देखिसके पछाडि कुनै पनि हालतमा बसन्तीलाई उक्त घरमा साउ साउनीले काममा नराख्ने पनि देखिएको छ। दर्शकवृन्द, अर्कोतिर रिमाको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या आएको छ। हो दर्शकवृन्द, यदि रिमाले अबको केही दिनभित्रमा धनेलाई 5-6 हजार पैसा दिन नसकेको खण्डमा धने रिमाको उक्त घरमा आएर जे पाए त्यही भनेर अनि रिमाले आफूसँग प्रेम गरेर बसेको र दिनभरि आफूसँग डुलेर कति पनि कलेज नगएकोदेखि लिएर अनावश्यक कुरा भनिदिने पनि चेतावनी दिएको छ। हो दर्शकवृन्द, बिचरी रिमाले कसरी मैले त्यत्रो पैसा जुटाएर तपाईँलाई दिनु, प्लिज तपाईँले यस्तो काम नगरिदिनु भन्ने कुरा व्यक्त गर्दै गर्दा पनि त्यो पापी धनेले कति पनि सम्झिएको छैन। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफूलाई 5-6 हजार पैसा नदिएको खण्डमा सबै कुरा अनि नभएको कुरा लगेर रिमाको उक्त परिवारलाई भनिदिएर रिमालाई कलेज आउने बाटो नै बन्द गराइदिने चेतावनी धनेले दिएको छ।